नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न पेसामा विभिन्न क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूले यो समयमा प्राप्त गर्नुभएका विभिन्न अनुभवहरू यस कार्यक्रम मार्फत साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ नवराज त्रिपाठी। उहाँ विगत 20 वर्षदेखि नेपालको राजनीतिमा हुनुहुन्छ। विद्यार्थी जीवनदेखि नै उहाँ नेपालको राजनीतिमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। पछिल्लो समय युवाहरूले नेपालको यो पछिल्लो जुन वितृष्णाले गर्दा, राजनीतिप्रतिको वितृष्णाले गर्दा युवाहरूको जुन आन्दोलन भयो, त्यस पश्चात नेपाली कङ्ग्रेसभित्र पनि विभिन्न खालका मतभेदहरू देखिएका छन् र आफ्ना आफ्ना तरिकाका जुन विचारहरू योभन्दा पहिला यो जुन आन्दोलन भयो भदौ 23 र 24 गते, यो आन्दोलनभन्दा अगाडि जुन आफ्ना विचारहरू प्रष्टसँग अगाडि राख्न नसकिरहेका युवाहरूले अहिले भने आफ्नो विचारहरूलाई अगाडि राखिरहेका छन् र अबको नेपाली कङ्ग्रेसको अगाडिको यात्रा के रहन्छ, अहिले पनि महाधिवेशनको यो किचलो चाहिँ अहिले पनि देखि नै रहेको छ। यो अवस्थामा नेपाली कङ्ग्रेसमा आबद्ध भएर काम गरिरहेका युवाहरूले कस्तो भूमिका खेल्छन्, यी यावत विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हस्, यो विशेष गरी हामी यो पोलिटिकल जर्नीमा अलि बढी हामी चाहिँ अब म प्रोफेसनली इन्जिनियर भए पनि बढी राजनीतिमा नि धेरै समय बिताइन्छ। यसमा चिया अत्याधिक पिउनै पर्ने हुन्छ, किनभने साथीभाइसँग गफ गर्दा चिया गफ खाँदा गफ खुल्छ। हजुर,
चिया पिएर कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला।
Thank you, राम्रो छ।
दैनिक रूपमा कति पटक चिया पिउने गर्नुहुन्छ?
कम्तीमा 5 पटक त पिइन्छ।
अब यहाँले अगाडि हामीले गफ गर्दाखेरि भन्नुभएको थियो लगभग 20 वर्ष जति नेपालको राजनीतिमा सक्रिय रूपमा लागिराखेको छु भनेर। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लाग्दा त्यति बेलाको समयमा 20 वर्षभन्दा अगाडिको समयमा नेपालको राजनीतिको अवस्था कस्तो थियो, तपाईँहरूले त्यति बेलाको समयमा नेपालको राजनीतिलाई कसरी बुझिरहनु भएको थियो, त्यो विद्यार्थी जीवनमा राजनीतिमा लाग्नुपर्छ भन्ने सोच कसरी आएको थियो?
धन्यवाद। अब यो चाहिँ कस्तो भने हामी विद्यालयमा पढ्दादेखि नै म नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएको। अनि मेरो घरमा चाहिँ बुवाले यो बिपीको पुस्तक ल्याएर राख्नुहुन्थ्यो, बुवाले पढ्नु पनि हुन्थ्यो। मैले त्यो आत्मवृत्तान्त चाहिँ त्यो सानोमै पढेको, म 3-4 कक्षा हुँदाखेरि नै बुवाले पढिराखेको सुन्थेँ अनि म आफूले पनि अध्ययन गर्थेँ। अनि त्यो कारणले बिपीसँग बढी आत्मीयता बढ्यो, उहाँसँग सामिप्यता बढ्यो बिपीको सिद्धान्तसँग।
बीपीको सिद्धान्तसँग।
त्यस कारणले कङ्ग्रेसमा लागियो, नेवी सङ्घमा लागियो। तर अब एक्टिभली पोलिटिक्स गर्दाखेरि चाहिँ हामी ब्याचलर पढ्दादेखि अब नेवी सङ्घमा अलि बढी लाग्ने चलन छ। हामी इन्जिनियरिङ जोइन गर्दादेखि नेवी सङ्घमा हामीले क्याम्पसमा काम गर्न थाल्यौँ। त्यति बेला चाहिँ ठ्याक्कै यो 62-63को आन्दोलन पछिको एकदम यो फ्रेजाइल स्टेट थियो नेपालको। भर्खरै माओवादी द्वन्द्वकाल सकिएर अलि शान्ति अब पुनर्स्थापना हुँदै अवस्थामा थियो। त्यति बेला पनि चाहिँ माओवादीले एक प्रकारको एजेन्डा उठाइराखेको थियो। नेपाली कङ्ग्रेसप्रति पनि त्यति बेला त्यति धेरै चाहिँ अहिलेको जस्तै अलिअलि वितृष्णा नै थियो, किनभने त्यो चिज चाहिँ माओवादीले अलि बढी क्यास गरिरहेको थियो समाजको। तर त्यति बेला पनि मलाई चाहिँ के लाग्थ्यो भने हामीले यो लोकतन्त्रको सिद्धान्त मार्फत, कम्युनिजमबाट होइन, लोकतन्त्रको सिद्धान्त मार्फत नै हामीले देशलाई अगाडि बढाउनुपर्छ, देशलाई समृद्धि बनाउनुपर्छ भन्ने चेत त्यही बिपी कोइरालाकै सिद्धान्तले दिएको थियो र त्यही चेतका साथ म चाहिँ त्यसरी नै अगाडि बढेको थिएँ।
राजनीतिमा लाग्दा के हुन्छ, राजनीति गर्दा के हुन्छ भन्ने चेत चाहिँ थियो कि थिएन त्यति बेला यहाँमा?
अब यस्तो धेरै यो क्यालकुलेटिभ भएर म यो यसमा लागेको पनि होइन। मलाई चाहिँ यो त्यो मलाई यसो याद छ, त्यो हामी त्यो 8-9 कक्षामा पढ्दाखेरि त्यो देवी भन्ने टेलिसिरियल आउँथ्यो। अब त्यति बेलाको सायद साथीहरूले हेर्नुहुन्छ होइन, त्यो एउटा चाहिँ एउटा स्वास्थ्य परिचालिका समथिङ केही स्वास्थ्यकर्मी हुनुहुन्थ्यो होला त्यो क्यारेक्टर। उहाँले चाहिँ समाजमा शिक्षा फैलाउने गरेको, राम्रो काम गर्ने गरेको, अनि तर त्यस्तो उहाँले जसको लागि काम गरेको त्यसले नि उहाँलाई गाली गरिराखेको होइन, त्यस्तो देखिराखेको हुन्थ्यो। अनि त्यो चिजहरूबाट ओभरअल कुराहरूबाट के लाग्थ्यो भने यो समाजलाई बनाउने हो, यसलाई राम्रो दिने, कन्ट्रिब्युसन गर्ने हो। अब म पेसामा इन्जिनियरै बन्छु भन्ने थिएन, अब डक्टर बन्छु अथवा म पढाइमा राम्रै भएकोले कि डक्टर कि इन्जिनियर बन्छस् भन्थ्यो सबैले। तर त्यस्तो ठ्याक्कै मेरो कुनै त्यो प्लानिङ थिएन। तर म जे बने पनि म समाजको लागि गर्छु, मलाई यो पैसा भन्ने कुरा अथवा अरू भन्ने कुरा भन्ने चाहिँ लाग्दैन थियो। त्यो क्यालकुलेसन गरेर त्यसरी यो हुन्छ त्यो हुन्छ भनेर क्यालकुलेटिभ वेले म आफू चाहिँ पोलिटिक्स गरेको होइन।
अब ठ्याक्कै राजनीतिको परिभाषा भनेको राज्यलाई निर्देशित गर्नु अथवा राज्यको नीतिलाई अगाडि बढाउनु भन्ने बुझिन्छ होइन। तर पछिल्लो समय हामीले राजनीतिको परिभाषा चाहिँ विभिन्न खालको भेटेका छौँ। विद्यालयमा पनि राजनीति हुन्छ भनिन्छ, पत्रकारिता गर्दा गर्दै पनि राजनीति हुन्छ भनिन्छ। अब तपाईँहरू राजनीतिक कर्मीहरूले त राजनीति गर्नु नै पर्यो, जुनसुकै क्षेत्रमा पनि राजनीति हुन्छ र राजनीति परिचालन चाहिँ जुनसुकै क्षेत्रमा पनि हुन्छ भन्ने कुराहरू आइराखेको हुन्छ। ठ्याक्कै यहाँले यो 20 वर्षको अनुभव बटुल्दै गर्दा नेपालको राजनीतिलाई नजिकबाट यहाँले निहाल्दै गर्दा चाहिँ के हो त खास राजनीति? अब अहिलेको यो पुस्ताले राजनीतिलाई कसरी बुझ्ने, के भनेर बुझ्ने, राजनीति भनेको चाहिँ के रहेछ खासमा?
अब यो यसलाई हामीले यसरी भन्नुपर्छ जस्तो लाग्छ। अब यो राजनीतिबाट अछुतो समाजको कुनै पनि चिज, कुनै पनि वर्ग, केही पनि कुरा छैन, किन त्यसको मूल नीति त यो पोलिटिकल सिस्टमबाट नै बन्ने हो होइन। चाहे तपाईँ देशको कुरा गर्नु, चाहे संसारकै कुरा गर्नु, संसारमा पनि राजनीति त चलि नै रहेको छ। तर मूलत राजनीतिलाई चाहिँ पावर गेमको रूपमा डिफाइन गर्ने गरिएको देखिन्छ। जो राजनीतिक कर्मी भन्नुहुन्छ उहाँहरूले चाहिँ, अब म आफूलाई पनि भनौँ होइन, त्यो म्याक्सिमम् राजनीतिक कर्मीहरूले चाहिँ यसलाई पावर गेमको रूपमा मात्रै लिइराखेको, यसले चाहिँ समाजलाई सही चिजमा लाने। यो खासमा पोलिटिक्स चाहिँ कस्तो हुनुपर्थ्यो भने यो राजनीतिक कर्मी भनेपछि त्यसप्रति श्रद्धा जाग्ने होइन। त्यो पहिला पहिला त्यो अलि यो 52-53 को त्यो स्थानीय इलेक्सनको मलाई त्यो याद आउँछ, त्यो उम्मेदवारहरूलाई चाहिँ घरमै बोलाउने, खुवाउने, कार्यकर्ताहरू त्यो के भन्छ तपाईँको चाहिँ नि चुनावी प्रचारमा जाँदाखेरि नेताहरू प्रचारमा आउँदा एकदम श्रद्धाका साथ होइन आफ्नो घरमा भएको चिजहरू खुवाउने भनेको त्यो आइदिए बसिदिए हुन्छ मान्ने भन्ने खालको थियो।
मेरो घरमा चाहिँ नेता आएर उम्मेदवार आएर बस्यो भने चाहिँ राम्रो मान्ने भन्ने खालको बुझाइ थियो।
अब अहिले यो सिचुएसन बढ्दै बढ्दै त्यो विकृत हुँदा हुँदै कहाँ पुग्यो भने पहिले पैसा दिएपछि बल्ल म त्यसको चाहिँ र्यालीमा जान्छु भन्नेसम्मको विकृतिमा अहिलेसम्म पुगिसकेको छ। यो मूलतः राजनीतिक कर्मीहरूले यसलाई पूर्ण रूपमा यसलाई शक्ति केन्द्रितको रूपमा मात्र, यसलाई परिवर्तनको एउटा चिज होइन, यो एउटा तपस्या हो। पोलिटिक्स भनेको तपाईँले राजनीति गर्नु भनेको तपस्या, एउटा जोगी जस्तै हो। तपाईँ सबै चिज छोड्न सक्छु, कुनै चिज म मेरो लागि गरिरहेको छैन, म समाजको लागि गरिरहेको छु भन्ने भावना चाहिँ उद्यत अहिले नभइराखेको मुख्य एउटा सिचुएसन चाहिँ यही नै हो, यो वितृष्णा। र अनि कता कता चाहिँ के लाग्छ भने यो आम पब्लिकले देख्दाखेरि पनि, जस्तो यो अब एउटा मिडियाकर्मी पनि भयो होइन, मिडियाकर्मीले कामहरू गरिरहेछ, अब कतिपय चाहिँ एउटा गुड इन्टेन्सनका साथ मिडियाकर्मी भएर काम गर्दै जाँदाखेरि यति धेरै विकृति रहेछ, म राम्रो गर्छु भनेर गइरहेको हुन्छन्। अब कतिपय चाहिँ के भन्छन् भने यो मिडियाकर्मी हुँदाखेरि चाहिँ यो मसँग पावर भएन, यो खालि सोध्ने मात्रै हो, म त्यहाँ पुगेपछि मेरो त साइन चल्छ, त्यसमा पावर गेन गर्छु, अब यसलाई चाहिँ दुरुपयोग गरेर भनौँ न त सदुपयोग भनौँ, राम्रो गरेर त त्यसलाई सदुपयोग गर्नुभयो। तपाईँले तपाईँको फिल्डबाट आर्जन गरेको जुन शक्ति छ, जुन पब्लिक प्रपर्टी छ, त्यो प्रपर्टीलाई तपाईँले सही तरिकाले पोलिटिक्समा युज गर्नु, त्यसलाई सकारात्मक भन्नु पऱ्यो। तर त्यहाँ गएर म पावर मात्रै गेन गर्छु भन्ने एङ्गलले जानु पऱ्यो, त्यो पावरबाट तपाईँले चाहिँ त्यहाँ आफ्नो सत्ता लाद्न खोज्नुभयो भने तपाईँले त्यसको दुरुपयोग गरेको मान्नु पऱ्यो। यो अहिले नेपालमा चाहिँ जसले पनि त्यहीँ जानुपर्ने अन्तिम चिज भनेको यो पावर गेन गर्ने भनेको खालि चाहिँ पोलिटिक्स मात्रै हो, सत्तामा पुग्ने मात्रै हो, त्यहाँ नाम कमाउने पनि त्यहीँ हो, बदनाम हुने पनि त्यहीँ हो भन्ने एङ्गलले जुन देखिएको छ, यो चाहिँ मलाई लाग्छ अहिले पछिल्लो समयको राजनीतिक कर्मीहरूले को चरित्र सुधार नभएको कारणले सायद त्यस्तो भएको होला।
अब तपाईँ नेपाली कङ्ग्रेसमा आबद्ध भएर काम गरिरहनु भएको छ। नेपाली कङ्ग्रेसको यो भदौ 23 र 24 गतेको आन्दोलन पछिको प्रतिक्रियाहरू फरक फरक खालका आइराखेका छन्।
हजुर,
तपाईँ आफूले व्यक्तिगत रूपमा यो आन्दोलनलाई कसरी हेर्नु भएको छ?
यो फरक फरक प्रतिक्रिया हाम्रो पार्टीको केही धारणाहरू त आइ नै राखेको छ होइन, त्यसमा सबै धारणामा हामी पनि सहमत छैनौँ। यो चाहिँ के भन्छ, लामो समयदेखि हामी नेपाली समाजमा असन्तुष्टिहरू व्याप्त थियो। हामीले पार्टीमै काम गर्दा, जस्तो म नेपाली विद्यार्थी सङ्घमा आफू केन्द्रीय सदस्य हुँदा हुँदै मलाई के लाग्थ्यो भने म 22 वर्षमा इन्जिनियर भएँ, म 32 वर्षमा 10 वर्षसम्म के गरेँ भने इन्जिनियर भएपछि म 10 वर्ष हिँडिसकेँ, जम्मा एकचोटि महाधिवेशन भयो, म एकचोटि केन्द्रीय सदस्य लड्न पाएँ। अनि हाम्रो विधानमा 32 भनेर लेखियो। अनि अब पार्टीले के गर्छ भने 52 वर्षको मान्छेलाई अध्यक्ष बनाउने गेम पार्टीभित्र भइरहेको थियो। त्यसकारण त्यो अब यो यसरी भयो भने यसलाई चाहिँ हामीले यसलाई तोड्नुपर्छ, आफू बन्ने नबन्ने यो विषयवस्तुको कुरा भएन, तर यसलाई हामीले सिस्टममा ल्याउनुपर्छ भनेर हामीले पार्टी कार्यालयमा लगभग 2 महिना जति हामी अनसन बस्यौँ र पार्टीको मैले आफ्नै नेतृत्वमा हामीले 32 वर्ष नेपाल विद्यार्थी सङ्घमा हामीले कायम गरायौँ र नयाँ लिडरसिपहरू, नयाँ भाइ बहिनीहरू त्यहाँ बन्न पाउनुभयो, एउटा ठाउँ पाउनुभयो। हामीले आन्तरिक रूपमा सङ्घर्ष पहिलेदेखि गरिरहेको थियौँ।
पार्टीको रिफर्मको कुराहरू पनि हामीले उठाइराखेका छौँ, तर हामीले उठाएको कुराको त्यो धक्का पुगेन कि त्यो एउटा जुन एउटा लेयरमा बसिरहनु भएको चाहिँ लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई रिप्लेस गर्ने भनौँ अथवा उहाँहरूलाई राम्रो काम गर्नलाई बाध्य बनाउने, यो दुइटै चिजलाई हामी एक लेभलले हामी असफल कतै न कतै भइराखेकै थियौँ। त्यो चिजको वितृष्णा चाहिँ आम पब्लिकमा, जस्तो काङ्ग्रेसले नराम्रो भएपछि के हुन्छ, एमाले नराम्रो भएपछि के हुन्छ, सत्ता त यिनैले चलाउनु, माओवादी नराम्रो भएपछि सत्ता त यिनैले, त्यो त्यसको वितृष्णा त जनतामा जाने भयो। र त्यो चाहिँ त्यो बेला एउटा सिचुएसन क्रिएट गरिदियो जेनजीहरूले चाहिँ। त्यो सिचुएसनमा जेनजीको मात्रै आन्दोलन त थिएन यो पक्कै पनि, किनभने त्यो अघिल्लो दिन चाहिँ 30-40 हजार जेनजीहरूले प्रदर्शन गर्नुभएको, तर भोलिपल्ट त आम रूपमा जनताहरू नै एउटा फ्रस्ट्रेटेड मासको रूपमा समाजमा सबै ठाउँमा सडकमा निस्किनु भयो। त्यसको फ्रस्ट्रेसन देखियो। त्यो फ्रस्ट्रेसन चाहिँ विगतदेखि नै हामीले सुधार्न नसकेको कारणले आएको हो एउटा मूलत, तर त्यसमा विभिन्न देशी विदेशी अन्य षड्यन्त्रहरू त छँदै नै छ।
तपाईँहरूले अगाडिदेखि नै हामीले चाहिँ झकझगाइराखेका थियौँ हाम्रो लिडरहरूलाई, तर उहाँहरूले सुन्नु भएन भन्दै गर्दा तपाईँहरूको आवाज चाहिँ तपाईँहरूको पार्टीको नेतृत्व गरिरहनु भएको व्यक्तिहरूले यी बच्चाहरूको कुरा के सुन्नु भन्ने खालको कुराले त्यो नपत्याउनु भएको तपाईँहरूको विचारलाई, तपाईँहरूको कुरालाई?
अब यसलाई दुईवटा तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ त्यो कारणले पनि होला, अर्को चाहिँ हाम्रो प्रेसर नपुगेर पनि होला। जस्तो हामीले जस्तो म आफैले कतिपय आन्दोलनहरूको नेतृत्व गरेको छु, त्यो आन्दोलनमा हामीले प्रेसर पुगेको कुराको हामीले रिजल्ट निकालेकै छौँ। अब कतिपय कुरा चाहिँ हाम्रो सामर्थ्यले भ्याएन अथवा हाम्रो त्यो एउटा चेतले पनि त्यसरी आइरहेको छ। अर्को मुख्य कुरा चाहिँ के भने यो सिस्टम पनि हो। हामी यहाँ तपाईँले यो सिस्टम हामी लोकतन्त्रमा चाहिँ हामीले विधिलाई नै बढी हामीले आत्मसात गर्नुपर्ने हुन्छ। विधि मानिएन भने हामी लोकतन्त्रवादी हुन सक्दैनौँ। तपाईँले यो पछिल्लो समयको निर्वाचन हेर्नुभयो भने तपाईँले जब 62-63 पछि हामीले संविधान सभाबाट जसरी संविधान बन्यो त्यसपछि जम्मा दुईवटा त निर्वाचन भयो। तपाईँले पहिलो निर्वाचन र दोस्रो निर्वाचनलाई तपाईँले क्यालकुलेसन गर्नुहोस् त, पहिला जितेको अनुहार र सेकेन्डमा जितेको अनुहार हुँदै थियो नि त, परिवर्तन त हुँदै थियो। अब हुने निर्वाचनमा झन् धेरै परिवर्तन आउँदै थियो। भनेको यो सिस्टममा नै यो सिस्टमले परिवर्तन ल्याउँछ भन्ने कुरामा नि हामी अलि बढी त्यसमा पनि कता कता विश्वस्त थियौँ भन्ने मलाई लाग्छ।
यो भदौ 23 र 24 गतेको आन्दोलन आवश्यक थियो कि थिएन यो समयमा?
त्यो आवश्यकता त थियो नै होइन भदौ 23 को आन्दोलन, तर भदौ 24 को विध्वंस चाहिँ यो कुनै पनि मानेमा यो आवश्यक थिएन। तर भदौ 23 को आन्दोलन चाहिँ आम रूपमा उठि नै राखेको थियो, आम रूपमा उठि नै राखेको थियो। तर त्यो गभर्मेन्टको जुन लेभलको इन्फर्मेसन र सत्ता चलाउने, विशेष गरी अब यसलाई चाहिँ सत्ता चलाएका प्रधानमन्त्रीहरूलाई नै हामीले भन्नुपर्ने नै हुन्छ, उहाँहरूको जुन किसिमको दम्ब थियो र उहाँहरू जुन किसिमको मिसइन्फर्मेसनमा बस्नुभयो कि आफ्नै संयन्त्र प्रहरीले के गरिरहेछ, सेनाले के गरिरहेछ, मेरो देशमा के भइरहेछ, मेरो हामी चाहिँ संसदमा चाहिँ देशको एउटा संसद बस्छ, संसद भवन अगाडि के हुँदैछ भन्ने कुराको यो न्यूनतम इन्फर्मेसन पनि नराख्नु भएको। र तपाईँले अघि भन्नुभएको जस्तै यो केटाकेटीले भनेको के सुन्छ र भन्दा तपाईँको पार्टीका मान्छेले नसुनेको होला भने जस्तै यो चाहिँ दुई चारजनाले टिकटकमा भिडियो बनाएर के नै मान्छे होला भनेर के नै जोस होला र भन्ने उहाँहरूलाई के लाग्छ भने मान्छेलाई अगाडि राखेर माइकबाट भाषण गरेपछि मात्रै मान्छेले कुरा सुन्छन्, सामाजिक सञ्जालमा लेखेको कुराले मान्छेलाई असरै गर्दैन होइन, त्यो कुराले चाहिँ म्यानिपुलेसनै हुँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूले नबुझ्नु भएकै हो।
यो जुन भदौ 23 र 24 गतेको आन्दोलन भयो, केही समय अगाडि मात्रै 2-4 दिन अगाडि सामाजिक सञ्जालहरूमा चाहिँ यसको बारेमा केही प्रचार प्रसार भएको थियो। यो लामो समयदेखिको तयारी भनिन्छ, तपाईँहरू युवाहरू पनि जानकार हुनुहुन्छ कि हुनुहुन्न? के थियो त्योभन्दा अगाडिको तयारी कस्तो थियो, कसरी यो विध्वंस बचियो?
यो यसलाई यसो यो जस्तो हामी पनि पूर्ण रूपमा जानकार नै थियौँ। नेपाल विद्यार्थी सङ्घमा भाइ काम गर्ने हाम्रा भाइ बहिनीहरू धेरैले हामीलाई सोध्नु पनि भएको थियो यो आन्दोलनमा के गर्ने भनेर। त्यो प्रोटेस्ट चाहिँ के थियो भने यो प्रोटेस्ट कुनै सरकार परिवर्तन, व्यवस्था परिवर्तनको प्रोटेस्ट थिएन। त्यो प्रोटेस्ट एउटा चाहिँ नेपालमा भ्रष्टाचार एकदमै धेरै मौलाएर गयो, कुशासन भयो, सुशासन र भ्रष्टाचार निवारणको निमित्त त्यो प्रोटेस्ट थियो। अब अहिले आएर प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुहुन्छ, अन्य भन्नुहुन्छ होइन, तर त्यो थिएन। तपाईँले त्यहाँ ब्याकग्राउन्डमा गएर हेर्नुहोस्। तर त्यसको जसरी उत्पत्ति भयो त्यो उत्पत्तिमा चाहिँ केही कुराहरूमा मेरो आफ्नो असन्तुष्टि पनि छ। मतलब मेरो केही कुराहरू जस्तो नेपो किड्स भन्ने हो, त्यो जसलाई पायो त्यसलाई धेरै ब्लेम लगाउने पनि गरियो होइन। त्यो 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 ठाउँमा त्यो अब आन्दोलनलाई उत्कर्षमा पुर्याउन त्यो मोडालिटी उहाँहरूले अप्नाउनु भयो होला, आफ्नो कुरा छ। तर त्यो आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ जरुरी नै थियो, नेपालमा जरुरी थियो, तर त्यसलाई सही डिरेक्सन दिन सकेन। त्यसलाई कुनै एउटा निश्चित समूह भएको भए, निश्चित पार्टी भएको भए, निश्चित फ्रेमवर्क भएको भए त्यो यस्तो यो डिरेक्सनलेस हुँदैन थियो नि त।
आज तपाईँले कति भन्दाखेरि यो चाहिँ नर्मल क्यालकुलेसनमा पनि 24-25 खर्बको क्षति भएको छ, फिजिकल क्षति मात्रै होइन। त्यत्रो अब त्यो जीवनको त कुरै नगरौँ, त्यसको त कुनै भ्यालु नै छैन। अब त्यो 70 अब यत्रो धेरै चाहिँ होइन, 70 भन्दा बढी व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, चाहे त्यो प्रहरीले गुमाउनु भयो नि, हाम्रो भाइ बहिनीहरूले गुमाउनु भए पनि, अथवा अन्य व्यक्तिहरूले भाटभटिनीमै गएर लुट्नै गएको व्यक्ति नै किन नहोस्, तर ज्यान त ज्यान हो नि त होइन। त्यो लेभलले यसरी ज्यान गुमाउनु पर्ने थिएन। यदि त्यो संयमता भएको भए, त्यो कुनै प्लान वेमा कुनै एउटा चाहिँ के भन्छ जिम्मेवार मान्छेहरूले यदि त्यो आन्दोलनलाई सञ्चालन गर्नुभएको भए यो देश यो दुर्घटनामा चाहिँ जाँदैन थियो। तर भ्रष्टाचार विरुद्धको आन्दोलन चाहिँ जरुरी थियो।
यो जुन 23 गते भ्रष्टाचार विरुद्धकै आन्दोलन भनेर यो आन्दोलनको तयारी लामो समयदेखि गरिएको थियो। अब अहिले त्यो आन्दोलन भएको लगभग 2 महिना पुग्न लागिसकेको छ।
हजुर,
यो जुन मुद्दा बोकेर जेनजीहरू आन्दोलनमा गए, 70 भन्दा बढीले ज्यान गुमाए, जुन खालको क्षति राज्यले बेहोर्यो, त्यो अनुसारको अहिले प्रतिफल नेपालीहरूले पाइराखेका छन् त यो 2 महिनाको अवधिमा त्यो आन्दोलनको जुन जड थियो, जुन मुद्दा बोकेर आन्दोलन भएको थियो, मुद्दा अनुसार अहिले अगाडि बढिरहेको छ त राज्य?
हेर्नुहोस्, यो चाहिँ मैले भनिहालेँ नि, कुनै पनि चिज त्यसलाई लिड कसले गरिराखेको छ, कस्तो व्यक्तिले गरिराखेको छ र भन्ने कुराले रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरामा निर्भर रहन्छ। तपाईँले कुनै एउटा नयाँ इन्भेन्सन गर्न लाग्नुभयो भने त्यो इन्भेन्सनसँग सम्बन्धित नै नभएको अथवा त्यो बुझ्दै नबुझेको होइन हावादारी मान्छेलाई राखेर यो चिज बनाउनु त बन्दैन नि त। यो जस्तै यो एउटा मिसलिड चाहिँ भएकै हो त्यो आन्दोलनको। तर उहाँहरूले कहाँनिर मिसलिड गर्नुभयो, जुन चिज समाजमा एकदमै धेरै रूपमा जरा गाडेर बसेको थियो, जुन चिजमा त्यो चिजमा उहाँहरूले समात्नुभयो, त्यो ठिक छ समात्नुभयो, तर त्यसलाई लिड चाहिँ सही तरिकाले भएन, त्यसमा जिम्मेवारी पनि भएन, आलकाचोपन पनि भयो। यो सबै कुराले चाहिँ गर्दाखेरि अहिले यो कुनै रिजल्ट नआएको। रिजल्ट त अब तपाईँ हामी सबैले देखेकै छँदैछौँ। अब यसमा खोइ मलाई लाग्छ अहिले न अख्तियारले कोही नयाँ मान्छेहरूलाई कुनै नयाँ विषयमा समात्न सकेको भन्ने पनि मलाई लाग्दैन, देखिएको छैन होइन, भित्रभित्र गर्दै हुने होला त्यो थाहा छैन। तर यो गभर्मेन्ट इलेक्सन गर्नको लागि भनेर चाहिँ अहिले खास बनेको हो। खासमा त्यो इलेक्सन गर्नको लागि बनेको गभर्मेन्टले पनि इलेक्सनको वातावरणमा उहाँहरूले ट्राई गरिराखेको त्यो देखिन्छ नै, तर त्यो गतिमा यो फागुनमै निर्वाचन हुने माहौल पनि बनिसकेको जस्तो चाहिँ देखिन्न।
अब त्यो समयमा तपाईँहरूकै पार्टी सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि निर्घात रूपमा कुटपिट भयो। यो विषयले गर्दाखेरि अहिलेसम्म पनि चर्चा पाइरहेको छ। उहाँहरू उपचारको लागि सिङ्गापुर जाँदै गर्दा यस्तो खालको माहौल चाहिँ बन्नु हुँदैन थियो। नेपालमा एउटा अस्पताल बनाउन नसक्ने 5 पटक प्रधानमन्त्री भएको मान्छेले, पटकौँ चाहिँ मन्त्री भएको मान्छेले चाहिँ उपचार गर्ने बेलामा एउटा सामान्य उपचार गर्नको लागि चाहिँ विदेश जानुपर्ने अवस्था सृजना गर्ने मान्छेलाई फेरि पनि अब नेपाली कङ्ग्रेसमा चाहिँ उहाँ नै आउनुहुन्छ भन्ने कुराहरू पनि छ। अब यो महाधिवेशनको बारेमा हामी पछाडि जोड्नेछौँ। त्यो समयमा जसरी उहाँहरूमाथि कुटपिट भयो, नेपाली कङ्ग्रेसमा आबद्ध भएर काम गरिरहेका युवाहरूले चाहिँ त्यति बेला उहाँहरूलाई प्रोटेक्ट गर्न सकेनन् र कतिपय चाहिँ नेपाली कङ्ग्रेसकै मान्छेहरू पनि, युवाहरू पनि त्यो उहाँहरूको माथि कुटपिट भइराख्दाखेरि त्यहाँ सामेल भए पनि प्रोटेक्ट गर्न सकेनन् भन्ने खालको आरोपहरू चाहिँ कङ्ग्रेसभित्रका युवाहरूमाथि आइराखेको छ। तपाईँले के भन्नुहुन्छ यसमा?
तपाईँले ठिक नै भन्नुभयो, यो काङ्ग्रेसको चाहिँ युवाहरूले प्रोटेक्ट गर्न पनि नसकेको, अझ भनौँ त्यो आन्दोलन भइराखेको थियो। हाम्रो त विभिन्न संरचना छ नि त होइन, भातृ संस्था छ, युवाहरूको भातृ संस्था छ, तरुण दल छ, अनि विद्यार्थीहरूको छ। त्यसले त्यो फ्रस्ट्रेटेड युवाहरूलाई हामी देश चलाउँछौँ, हाम्रो पार्टीले चलाउँछौँ भनेर विश्वास पनि दिलाउन नसकेको कारणले नै त्यो भएको हो। र अर्को यो मास फ्रस्ट्रेसन थियो, त्यो मास फ्रस्ट्रेसन चाहिँ हाम्रो पार्टीको युथहरूले कन्ट्रोल गर्न नसकेकै हो भन्नुपर्छ। र अर्को कुरा चाहिँ अब यो जसरी साङ्घातिक आक्रमण भयो, त्यो साङ्घातिक आक्रमण चाहिँ त्यो कुनै पनि मानेमा त्यो जस्टिफिकेसन त्यसको चाहिँ दिन मलाई लाग्छ कसैले पनि सक्दैन। यो चाहिँ त्यो साङ्घातिक आक्रमणको चाहिँ हामी घोर भर्त्सना नै गर्दछौँ, चाहे त्यो हाम्रो पार्टी सभापतिमाथि भएको किन नहोस् अथवा अरूमाथि भएको नि किन नहोस्। अब त्यो आरोप त मलाई लाग्छ हाम्रो पार्टीको युवाहरूले अथवा पार्टी सभापतिले नै एज अ होल हाम्रो पार्टीले नै आफ्नै केही गर्न नसकेको भन्ने कुरा चाहिँ सधैँभरि खेप्नु नै परिहाल्छ। त्यो दिनको परिस्थिति तपाईँ हामीले पनि बुझेकै छौँ, त्यो परिस्थिति त्यस्तो सहज परिस्थिति थिएन पनि, तर त्यसैको लागि नै हामीले पार्टी अब राम्रो बनाउनुपर्छ, अझ बलियो बनाउनुपर्छ, देशलाई अझ राम्रो बनाउनुपर्छ भनेर लागिरहेछ।
तपाईँ आफैले बुझ्दाखेरि चाहिँ शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ, कस्तो खालको व्यक्ति भनेर चिन्नुहुन्छ?
शेरबहादुर देउवा चाहिँ लोकतन्त्रको लागि एकदमै फाइट गर्नुभएको मान्छे व्यक्ति हो। त्यति मात्रै नभएर पार्टीको आन्तरिक लोकतन्त्रमा पनि जसरी एउटा चाहिँ यो कोइरालावाद हाम्रो पार्टीमा हाबी नै थियो, त्यो हुने नै भयो स्वाभाविक, उहाँहरूको त्यो चाहिँ त्यही जमिनबाट पार्टी उठेको थियो। त्यसको विरुद्धमा पनि उहाँ चाहिँ इस्टाब्लिस हुनुभयो, त्यसको त्यही मुद्दा बोकेर पनि होइन। त्यति सामान्य थिएन कि कोइराला परिवारलाई चुनाव हराएर पार्टी सभापति होइन, कोइराला परिवारको लिगेसीलाई भनौँ न, रामचन्द्र पौडेल त्यतिखेर रामचन्द्र दाईलाई उहाँले चुनाव हराउनु भएको हो। त्यति बेला शशाङ्क कोइराला लगायतहरूको शेखर दाई चुनाव लड्दाखेरि उहाँले चाहिँ जसरी चुनाव हराएर सेकेन्ड राउन्डमा जसरी जित्नुभयो, त्यो चिजले चाहिँ अब सेकेन्ड राउन्डको फर्स्ट राउन्डमा त रामचन्द्र दाईलाई नै उहाँले हराउनु भयो। भनेको यो लिगेसीलाई चुनाव हराएर उहाँ जसरी चाहिँ निर्वाचित हुनुभयो, त्यो चाहिँ उहाँ एउटा लोकतान्त्रिक व्यक्ति चाहिँ हो। तर कस्तो छ भने पार्टीमा उहाँले चाहिँ त्यो आम रूपमा लोकतन्त्र स्थापनाको निम्ति चाहिँ अलिक कम नै काम गर्नुभयो, किनभने हाम्रो आवाज पनि उहाँले अलिक कम नै सुन्नुहुन्थ्यो। मलाई लाग्छ यो सत्तामा पुगेपछि उहाँले भन्दा अझ उहाँका वरिपरिकाहरूको कुरामा उहाँ बढी लाग्नुभयो भन्ने लाग्छ।
यो जुन 24 गते उहाँमाथि जुन खालको कुटपिट भयो, त्यो कुटपिट सहनुपर्ने अथवा त्यो एक्सेप्ट गर्नुपर्ने व्यक्ति हो उहाँ? त्यो सबैको यो जुन राज्यमा अहिले भइराखेको थियो त्यो सबै कुराको भार उहाँको काँधले थेक्नुपर्ने अथवा उहाँको गालाले पिटाइ खानुपर्ने अवस्था थियो र?
होइन, सुन्नुहोस्, यो एउटा कुरा के भने तपाईँले होइन यो मैले भनिहालेँ, कोही पनि यदि कोही मान्छेले क्राइम नै गरेको छ भने पनि त्यसलाई सजाय चाहिँ कानुनले दिने हो। तपाईँ कानुनभन्दा बाहिर गएर सजाय दिन थाल्नुभयो भने यो समाज अराजकतामा जान्छ, यो समाज चल्न सक्दैन, राष्ट्र चल्न सक्दैन, पहिलो कुरो। किनभने कसैलाई कुटपिट भन्ने कुरा त यो कसैमाथि पनि सान्दर्भिक नै छैन, एक। दोस्रो कुरा के हो भने उहाँ चाहिँ यो लोकतन्त्रको लागि लागेको पनि मान्छे हो। उहाँले त्यो आन्दोलनको दिन पनि घर पनि छोड्न मान्नु भएन, उहाँ आफ्नै निवासमा पनि बस्नुभयो होइन। त्यसकारण यो कुटपिट उहाँले भोग्नुपर्ने मान्छे हो, यो सबै चिज उहाँले गर्नुपर्ने हो भन्ने कुरामा त कुनै पनि एङ्गलबाट यो हामी सहमत हुनै सकिन्न। तर पनि के चाहिँ हो भने जसरी जो यो परिस्थितिहरू डेभलप हुँदै आइराखेको थियो, त्यो परिस्थिति डेभलप हुन र समाजमा फ्रस्ट्रेसनहरू कायम राख्नको निम्ति, अझ बढावा दिनको निम्ति चाहिँ उहाँ चाहिँ अब त्यसलाई मिनिमाइज भन्दा अझ बढाउने कुरामा नै बढी शेरबहादुर दाईको पछिल्लो गतिविधि चाहिँ त्यस्तो नै थियो, यो चाहिँ भन्नै पर्ने हुन्छ।
उहाँले जुन खालको पछिल्ला उहाँका गतिविधिहरू थिए त्यो कारणले गर्दाखेरि पनि यो स्थिति सृजना भयो भन्ने तपाईँहरूको बुझाइ।
एज अ होल पार्टीको भनौँ न, त्यो व्यक्तिको मात्रै नभनौँ, एज अ होल पार्टीको। जस्तो हामीले चाहिँ हेर्नुहोस्, हामी त नेपाली कङ्ग्रेस भनेको यो लोकतन्त्रमा विश्वास गर्ने होइन, यो लोकतन्त्रमा विश्वास गर्ने र कम्युनिजममा विश्वास गर्नेहरू एक ठाउँमा एउटै किताबमा उभिनै सक्दैनन्। तर हामीलाई त हँसिया हथौडामा भोट हाल्न लगाइएको हो होइन, हामीलाई त हँसिया हथौडामा त्यो हामीले कुनै दिनमा कल्पना पनि गरेका थिएनौँ। हाम्रो फेरि यसको मतलब हँसिया हथौडाका साथीहरूसँग हाम्रो राम्रो छ सम्बन्ध, त्यस्तो केही छैन, उहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ, तर उहाँहरूको बाटो र हाम्रो बाटो फरक हो। उहाँहरूले यो देश कसरी बनाउनु भने उहाँहरूको रोडम्याप र हाम्रो रोडम्याप फरक हो। हामी लोकतान्त्रिक विधिबाट भन्छौँ, उहाँहरू त्यसबाट हुन्न भन्नुहुन्छ। हामी पुँजीवादी व्यवस्था अन्तर्गत जानुपर्छ, हामी सबैलाई अवसरको सिर्जना गर्नुपर्छ भन्छौँ, होइन उहाँहरू धनीलाई लुटेर गरिबलाई दिनुपर्छ अनि बराबर बनाउनुपर्छ भन्नुहुन्छ। हाम्रो बाटो फरक छ, तर हामीलाई त हँसिया हथौडामा भोट हाल्न लगाइयो नि। किन लगाइयो भन्दा शेरबहादुर दाई कतै प्रधानमन्त्री बन्न पाउँदिनँ कि, मेरो पार्टी ठुलो हुँदैन कि, अब त बुढो बुढो हुन लाग्यो भन्ने त्रासले हामीलाई त्योसँग यदि होइन म नहोला, तर मैले मेरो पार्टीको फिलोसफी राख्दै गरेर त्यसलाई अगाडि बढाउँदै जाँदाखेरि पार्टी अर्कोचोटि राम्रो भइहाल्छ नि, सत्तामै पुग्नुपर्छ भन्ने जरुरी छैन नि त भन्ने एङ्गलबाट चाहिँ सोच्न नसकेको हो। यो चाहिँ एउटा फेजमा पुगेको लिडर्सहरूमा यो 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 खालको प्रवृत्ति चाहिँ आउने रहेछ। यो आम तपाईँले पोलिटिकल सिनेरियो हेरियो भने एउटा फेजमा पुगेपछि लिडरसिपहरू चाहिँ यो अब समाज पार्टी भने यस्तै हो, अब आफू कसरी बनिन्छ भन्ने एङ्गलमा लागेको चाहिँ देखिन्छ।
यही कारणले गर्दाखेरि पनि यस्तो खालको अवस्था सृजना भयो।
अब त्यही कारणले मात्रै चाहिँ भन्न सकिन्न, तर त्यो विभिन्न कारणमध्ये यो एउटा प्रमुख कारण चाहिँ हो।
यही कारणले गर्दा अब पार्टीभित्रै पनि असन्तुष्टि धेरै भयो। त्यो कारणले गर्दा अब पार्टीकै व्यक्तिहरू पनि उहाँको सुरक्षाका लागि त्यो अवस्थामा त्यहाँ पुग्न सकेनन्।
एउटा आफ्नै पार्टीकै मान्छेहरू त्यहाँ पुग्न सकेन। फेरि यो चाहिँ त्यो दिन बुढा नीलकण्ठ मात्रै यस्तो भइरहेको थिएन क्या, देशभरि भइरहेको थियो। कहाँ कहाँ जाने कार्यकर्ताहरू, आफ्नै गाउँ सबै कार्यकर्ताहरू आफ्नै टोल टोलमै त्यस्तो भइराखेको थियो होइन। हाम्रा अरू त छोडिदिनुहोस् न, हाम्रा सन्त नेता कृष्णप्रसाद भट्टराईको आश्रम जो प्रधानमन्त्री बनेर निस्किँदा एउटा सन्दुक र सुराई बाहेक केही थिएन, जसले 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 जीवनभरि केही सम्पत्ति उहाँले केही जोड्नु भएन होइन, त्यस्तो मान्छेको आश्रममा त आक्रमण गरियो।
भनेपछि त्यो दिनको सिचुएसन अलिक फरक थियो एउटा कुरा। अब त्यहाँ कतिपय चाहिँ हाम्रै पार्टीका साथीहरू पनि गएको अथवा अझ धेरै सुदूरपश्चिमका साथीहरू त्यहाँ जानुभएको भन्ने कुरा चाहिँ हेर्नुहोस्, अब यो मान्छेहरू चाहिँ कहिलेकाहीँ यो मौका पर्खेर बसिरहेको हुन्छन्, आफूलाई अन्य कुरामा रिस उठिराखेको हुन्छ, असन्तुष्टि हुन्छ होइन। अब एउटै नेताले पनि सबैको काम त गरिदिन सक्दैन नि त। तपाईँ न्यायाधीश भएर जज फैसला गरेपछि होइन, फैसला गरेपछि जसले हार्छ त्यो त सन्तुष्ट त हुन्न नि त, त्यसलाई बाध्यकारी भएर त्यसले मान्छ आफ्नो ठाउँको कुरा छ, तर त सके त त्यसले त्यहाँ विद्रोह गरिहाल्थ्यो नि, निस्केन नि त। अस्ति कैदीहरू सबैजना निस्के नि त, प्रहरीमाथि नै आक्रमण गरे, प्रहरी नै मारे नि त होइन। त्यो सिचुएसन त्यस्तो भयो, त्यस कारणले त्यो परिस्थिति चाहिँ त्यहाँ पुगेको हो। त्यस कारणले त्यो अब त काङ्ग्रेसकै साथीहरूले मात्रै त्यसरी भन्न त मिल्दैन, यसलाई चाहिँ त्यो दिनको सिचुएसन नै त्यसमा पुग्यो नै भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली काङ्ग्रेसका युवा नेता नवराज त्रिपाठी। उहाँ यो सँगसँगै प्राकृतिक स्रोत विभागका सचिव भएर पनि काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँले प्राकृतिक स्रोत विभागको सचिव भएर पनि काम गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसका विभाग अन्तर्गतको यो विभाग। अब यो विभागले कस्तो काम गर्छ, के के कामहरू चाहिँ तपाईँको यो नेतृत्वमा अथवा तपाईँ सचिव भएर काम गर्दै गर्दा के के कामहरू भइरहेका छन् अहिले?
हाम्रो पार्टीमा चाहिँ यो विभिन्न विभागहरू बन्ने परम्परा र विधानमा पनि त्यसको व्यवस्था छ, यो पहिलादेखि नै थियो। तर पहिला चाहिँ यो पार्टीको यो विभागहरू चाहिँ सभापतिहरूले नबनाउने चलन धेरै थियो। तर यसपालि चाहिँ हाम्रो महामन्त्रीहरू निर्वाचित हुनुभएपछि उहाँहरूको प्रेसरमा चाहिँ अलि टाइममा बन्यो। यद्यपि मेरो समिति चाहिँ अलि ढिला नै बन्यो, एक वर्ष जति मात्रै काम गरियो, अब सुरुमै बन्नुपर्ने अलिक ढिला बन्यो। तर यो बिचमा यो नेपाल चाहिँ यो एकदमै धेरै सम्भावना भएको देश हो, यो संसारकै सबैभन्दा राम्रो देश भन्न पनि मिल्यो। हामीसँग जल, जमिन, जडीबुटी, जङ्गल होइन, अब टुरिज्म लगायत यो सबै सेक्टरमा चाहिँ अथाह सम्भावनाहरू रहेको छ र त्यसको सही तरिकाले सदुपयोग गर्न सकेको छैन। अब त्यसमा चाहिँ यसलाई कसरी सही रूपमा हामी गभर्मेन्टमा हुँदाखेरि त्यो जमिन सम्बन्धी हाम्रो नीति के हुने, जल सम्बन्धी हाम्रो नीति के हुने, जङ्गलबाट हामीले कसरी चाहिँ अन्टरप्रेनर्सहरूको लागि चाहिँ नि काम गर्ने वातावरण बनाउने होइन, फरेस्ट इकोनोमीलाई कसरी अगाडि बढाउने लगायतका यी विषयका पोलिसीहरू निर्माणको लागि चाहिँ हामीले विभिन्न चरणका कामहरू गरिराखेका थियौँ। अहिले पनि अब गरिराखेका छौँ। अब अहिले चाहिँ अलि बढी हामी यो महाधिवेशन केन्द्रित नै हुन थालेका छौँ। यद्यपि यो कामहरू हामीले अहिले गरिराखेका छौँ। यसमा चाहिँ हामीले विशेष गरी चाहिँ जडीबुटीमा चाहिँ नेपालमा अथाह यस हामीले फोकस चाहिँ अलि बढी यसलाई अहिले जडीबुटीमा गरेका थियौँ। जडीबुटी चाहिँ नेपालमा औषधि उत्पादनको निम्ति एकदमै धेरै ठुलो सम्भावना भएको यो हाम्रो राष्ट्र छ। तर त्यो जुन किसिमको नियम छ नि, नीति चाहिँ यो राष्ट्रिय नीति चाहिँ एकदमै धेरै फितलो कि हामीसँग भएको रिसोर्सेसहरूलाई हामीले प्रयोग नै गर्न सकिराखेका छैनौँ। तपाईँले जस्तो दुबई हेर्नुहोस् न होइन, दुबईले के गरेछ भन्दाखेरि कसरी त्यो समृद्ध भयो, आफ्नै नेचुरल रिसोर्सेस युज गरेर त भयो, तेल बेचेर उनीहरू त्यहाँ पुगेका छन्। अनि संसारका धनी राष्ट्रहरू सबै त्यही नै गरेका हुन्। तर हामीसँग यति धेरै अथाह छ, हामीसँग जडीबुटी त्यत्तिकै धेरै अथाह छ, हामीसँग जल त्यति धेरै छ, पर्यटनको सम्भावना त्यति धेरै छ, हामीसँग खनिजहरू यति धेरै छन्, तर कुनै उत्खनन नै हुन सकेका छैनन्। यो विषयमा चाहिँ विशेष गरी अलिकति हामीले बढी चाहिँ जडीबुटीमा काम गरेका थियौँ। त्यो लगायत अरू यो प्राकृतिक स्रोतका विषयमा हामीले पोलिसी निर्माणमा काम गरिराखेका थियौँ र त्यो गरेर हामीले गभर्मेन्टलाई चाहिँ दिने चरणमा थियौँ।
तपाईँहरूले चाहिँ अब यो विभागमा विभाग अन्तर्गत सचिव भएर काम गर्दै गर्दा के कुरालाई बढी प्राथमिकता दिने प्रयत्न गरिरहनु भएको छ अहिले? अब यहाँले भन्नुभयो महाधिवेशनमा केन्द्रित हुने हामी जमर्को गर्दैछौँ भन्दै गर्दा महाधिवेशन कहिले हुने भन्ने अझै टुङ्गो छैन। अहिलेको अवस्थामा अब यो तपाईँले जुन सम्हालिरहनु भएको छ पदलाई र त्यो जुन नेतृत्व गर्दै गर्दा त्यहाँ बसेर काम गर्दा के कुरालाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ?
यसमा विशेष मैले अघि पनि भनिहालेँ, पहिलो चाहिँ हामीले यसलाई जडीबुटीमै बढी प्राथमिकता दिएका छौँ। नेपालको पोलिसीलाई रिफर्म गरेर नेपालमा औषधिजन्य उत्पादन चाहिँ कसरी बढाउने भन्ने कुरा हाम्रो स्वास्थ्य मन्त्रालयमा पनि हाम्रो एकदमै त्यो यो विषयमा रेगुलर एउटा चाहिँ छलफल भइराखेको थियो। यसमा अझ विशेष गरी के छ भने हामी कहाँ चाहिँ त्यो किसानले बारीमा कुनै चाहिँ खेती गर्छ, जडीबुटीको खेती गर्छ भने त्यसलाई मार्केटमा त्यसलाई सिधै चाहिँ तपाईँको औषधि कम्पनीले किन्न सक्ने अवस्था छैन। बिचमा एउटा चाहिँ फेरि अर्को एउटा ब्रोकर हुन्छ, त्यसले। अनि त्यसपछि त्यति मात्रै होइन, अब त्यस्तो जङ्गलमा हुन्छ, त्यो जङ्गलबाट चिजलाई चाहिँ सही रूपमा सदुपयोग गरेर त्यो सम्बन्धित ठाउँसम्म पुर्याउन सक्ने अवस्था छैन। अझ तपाईँलाई भन्नुपर्दा कस्तो छ भने त्यो टेस्ट जुन चाहिँ त्यो जडीबुटीहरूको टेस्ट गर्ने सिस्टम छ, त्यो हामी कहाँ चाहिँ त्यो ल्याब पनि राम्रो छैन, त्यो ल्याब पनि इन्डिया पठाउनु पर्ने हुन्छ होइन। यो लेभलको चाहिँ हामी कहाँ यसमा चाहिँ काम गर्नलाई बाँकी छ। एउटा चाहिँ यसको लागि छुट्टै एउटा चाहिँ जडीबुटी प्राधिकरण चाहिँ औषधिजन्य चिजको लागि एउटा प्राधिकरण नै खोलेर त्यो सबै चिज त्यही सिस्टम अन्तर्गत, जस्तो तपाईँले अहिले नेपालमा इलेक्ट्रिसिटी निक्लिरहेछ नि होइन, बिजुली निक्लिरहेछ नि, त्यसमा नि फरक फरक एन्टिटी छ नि त होइन। यसमा के भन्छ चाहिँ नदी छुट्टै भयो, त्यसमा काम छुट्टै गर्नु पर्यो, त्यसलाई निकाल प्रडक्सन गर्नु पर्यो, फेरि बेच्ने छुट्टै एन्टिटी, त्यसलाई छुट्टा छुट्टै छैन। त्यसलाई एउटा प्राधिकरणले सबै चिजलाई मोनिटरिङ गर्ने एउटा मेकानिजम बनाएको जस्तै यो जडीबुटीको औषधिजन्य उत्पादनमा चाहिँ त्यस्तो छैन। यसमा चाहिँ त्यो किसानले छुट्टै डिल गर्नुपर्छ, त्यसलाई हेर्ने निकाय छुट्टै छ, त्यसपछि त्यसको गुणस्तर हेर्ने निकाय छुट्टै छ, त्यसपछि त्यसलाई बेचेर फेरि औषधि त्यो औषधिलाई चाहिँ हेर्ने निकाय छुट्टै छ। भनेको यो ओभरअल चिज चाहिँ फरक फरक क्लस्टरमा भएकोले एकदमै धेरै त्यो व्यवसायहरूले काम गर्न सक्नु भएको छैन र हाम्रो चाहिँ वर्षौँ खरबौँ जडीबुटी चाहिँ त्यसै कुहिएर गइराखेको छ। गुराँस चाहिँ जङ्गलभरि यति धेरै फुल्छ नि होइन, हामी जान्छौँ नि हेर्नलाई होइन, तर त्यो फुलेपछि एक महिनापछि त त्यसको काम छैन, त्यो त झरेर जङ्गलमा जान्छ होइन। तर त्यसलाई चाहिँ सही समयमा त्यसलाई निकालेर त्यसको औषधि बनाउन सक्यो भने के हुन्छ भने खरबौँ हामीलाई आम्दानी हुन्छ। यस्ता चिजहरू धेरै छन्। एउटा मैले इक्जाम्पलमा त्यसको लागि चाहिँ एउटा यो प्राधिकरणको कन्सेप्टमा हामीले बढी काम गरिराखेका छौँ अहिले चाहिँ।
अब नेपालमा भएका प्राकृतिक स्रोतहरू चाहिँ वरदान स्वरूप मानिन्छन्, तर प्रयोगमा आउन सकेका छैनन्, यहाँले अगाडि भन्नुभयो। अब यो प्रयोगमा ल्याउनलाई कस्तो खालको नीतिको आवश्यकता पर्दछ? अब नयाँ सरकार आछ, अब धेरै परिवर्तनहरू हुन्छ भनेर हामी सबैले आशा गरिराखेका छौँ। अब कस्तो खालको नीति बन्न आवश्यक छ या हामीसँग भएका प्राकृतिक स्रोतहरूलाई परिचालन गरेर प्रयोग गरेर यो जुन हामीसँग भएको सम्पत्ति छ यसलाई चाहिँ प्रयोग गरेर नेपाललाई अझ धनी बनाउनका लागि चाहिँ?
अब हेर्नुहोस् अब यो मैले भने सबैभन्दा ठुलो समस्या चाहिँ हामी कहाँ नीतिगत अस्पष्टता र कानुनी झन्झटता काम गर्नको लागि एकदमै धेरै छ। अब यो अहिलेको यो सरकारले त मलाई लाग्छ त्यो अब अध्यादेश ल्याएर केही समयको लागि चेन्ज गर्न सक्ला, तर त्यो लङ टर्म त अहिले जान किनभने हामीसँग
अब यसपछि आउने सरकार पनि त यसकै पृष्ठभूमिमा बनेर बसेर आउने सरकार भयो।
बनेर आउला अथवा यसकै पृष्ठभूमि भनेको यसैले निर्वाचन गरेर आउने सरकार हो। अब यो मैले भनिहालेँ नेपालको नीतिगत कुराहरू चाहिँ एकदमै धेरै झन्झटिलो छ। तपाईँ कुनै म अन्टरप्रेनर बन्छु भन्ने तपाईँलाई लाग्यो भने यो कम्पनी रजिस्ट्रारमा गएर तपाईँले आफ्नो एउटा कम्पनी दर्ता गर्नदेखि लिएर त्यसपछि तपाईँले मानौ म नेपालको कुनै एउटा चिज मानौ मह छ, हनी होइन, एउटा हनी त जङ्गलमै घरमा पनि पाल्न सक्यो, तर जङ्गलले हनी पनि पाइन्छ नि होइन, त्यसलाई चाहिँ म लिगल वेमा चाहिँ विदेशमा ट्रेडिङ गर्छु भन्नुभयो भने पनि यति धेरै कानुनी झन्झटताहरू छ। हामीसँग ल्याब, हामीले नेपालमा टेस्ट गरेको ल्याबले चाहिँ तपाईँले युएसमा पठाउँछु, मैले त्यो हामी केही उद्यमीहरूसँग गफ भएको थियो, त्यहाँ पठाउनु मिल्दैन, इन्डिया पठाउनुपर्छ त्यो चाहिँ मलाई त्यो टेस्ट गर्नुको लागि।
टेस्ट गर्नको लागि।
यो त यो चिजको मात्रै होइन, कानुनी झन्झटता बाध्यताहरू पनि यति धेरै छ। त्यो कानुनी बाध्यताहरू चाहिँ त्यो कानुनी बाध्यतामा हामीले चाहिँ रिसर्च गरेर त्यसमै काम नै गरिराखेका थियौँ। यो एउटा यो जडीबुटीको मात्रै भएन, तपाईँले खनिजको कुरा गर्नुहुन्छ भने नेपालमा यति धेरै त्यो हामीले थाहा हुन्छ, जस्तो मैले अन्य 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 देशहरूमा पनि कसरी चाहिँ उत्खननहरू भइराखेको छ, कस्तो कस्तो ठाउँमा के के चिजहरू पाइँदो रहेछ भनेर हेर्दाखेरि हामी कहाँ सुनदेखि फलामदेखि होइन, अब रुबी भ्यालीका रुबीदेखि यो धेरै चिजहरू हामी कहाँ खनिज पदार्थहरू पनि पाइने नै देखिन्छ। पेट्रोलियम त अब तपाईँको दैलेखमा भन्यो उत्खनन स्टार्ट गर्ने भनेको छ, तर त्यसको पनि कुनै टुङ्गोमा पुगिसकेको छैन, त्यसको पनि कानुनी झन्झटताहरू नै एकदमै धेरै छ। यो कानुनी झन्झटताहरूले नेपालमा चाहिँ प्राकृतिक स्रोतलाई पनि सही तरिकाले सदुपयोग गर्न सकेको छैन है। अब अर्को कुरा चाहिँ कस्तो छ भने यो हामीले चाहिँ यो विभिन्न संसारका विभिन्न यो एग्रिमेन्टहरूमा साइन गरेर आउँदो रहेछौँ। यो जस्तो अब जङ्गल फरेस्ट सम्बन्धी है, अब यो चाहिँ पानीमै को विषयमा पनि गयो, विभिन्न एक्टहरूमा साइन गरेर आयो, अनि भोलि त्यो एक्टले एउटा रुख काट्छु भन्यो भने त्यही एक्टले हामीलाई रुख काट्न दिँदैन। अनि हामी के भन्छौँ, अब जङ्गल फडानी भयो, अनि त्यसपछि त्यो चाहिँ के भन्छ पर्यावरण बिग्रियो भन्ने, अनि त्यो एक्टले हामीलाई तान्ने भयो। होइन, यो नियम चेन्ज गर्छु भन्दाखेरि त्यहाँ गएर हामीले साइन गरेर आइसकेका छौँ। अब तपाईँले यो डेभलप्ड कन्ट्रीहरूलाई हेर्नु न,
हाम्रो प्राकृतिक स्रोतहरूलाई प्रयोग गर्नको लागि पनि हामीले अन्य देशहरूसँग चाहिँ आदेश लिनुपर्ने भयो, अनुमति लिनुपर्ने
एक्ज्याक्टली अन्य देशहरूसँग भन्दा पनि यस्ता विभिन्न सङ्गठनहरू छन्, त्यस्ता सङ्घहरूमा हामीले चाहिँ इन्टरनेसनल एग्रिमेन्ट गरिसकेका छौँ नि त होइन।
भयो सङ्गठनहरूसँग।
अब त्यो विकसित देशहरूले चाहिँ के गर्यो भने उनीहरूले सबै पहिला प्रयोग गरिसके, उपयोग उनीहरूले नै गरिसके, उनीहरूले बाटो बनाउनु बनाइसके होइन, उनीहरूलाई चाहिने चिजहरू उनीहरूले सबै निकालिसके, त्यो चिजमा चाहिँ नि उनीहरूलाई अब्स्ट्राकल भएन। अब हामीलाई चाहिँ त्यही चिजमा टेकेर हामी चाहिँ अप्ठ्यारोमा पर्ने बाध्यताका कानुनहरू एकदमै धेरै छन्। त्यो चिजलाई पनि हामीले नै अलि बढी त्यसलाई नै अब हामीले समाधान निकाल्ने पनि हामीले नै हो। त्यसमै स्टडी गरेर यो नेपालको प्राकृतिक स्रोतहरूलाई सही रूपमा सदुपयोग होइन, त्यसको दुरुपयोग पनि हुनसक्छ, त्यसलाई हामीले सही रूपमा सदुपयोग गर्ने विषयमा चाहिँ अब मलाई हामीले त काम नै गरिरहेको छौँ, हामीले काम गरेर हामीले पार्टीलाई बुझाउँछौँ नि। अब हाम्रो पार्टीको नेतृत्वमा गभर्मेन्ट हुँदाखेरि हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नलाई काम गर्छौँ। अब अरू पार्टीको गभर्मेन्ट बन्यो भने पनि हामी गभर्मेन्टलाई त्यो सजेसन त दिइ नै हाल्छौँ।
हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्नेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली कङ्ग्रेसका युवा नेता नवराज त्रिपाठी। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो राजनीतिक घटनाक्रमहरूकै बारेमा कुरा गर्नुपर्दा यो 2 महिना भयो नेपालको राजनीति परिवर्तन भएको, नेपालको राजनीतिमा परिवर्तन भएको छ। अब अहिलेको यो परिवेशलाई हेर्दाखेरि फेरि पनि त्यो राजनीतिक दलका नेताहरू, जो पुराना राजनीतिक दलका नेताहरू थिए, उनीहरूमा चाहिँ केही परिवर्तन आएन, आफू आफूमै लड्न चाहिँ छोडेका छैनन् अहिले पनि, र पदकै लागि चाहिँ अहिले पनि मरिहत्ते गर्ने अवस्था अहिले पनि छ भन्ने कुरा छ। यहाँको पार्टीमा पनि त्यही अवस्था देखिएको छ। लगभग 1 महिनादेखि यो बैठक बसेको कुनै पनि निर्णय आउन सकिरहेको छैन। महाधिवेशनको कुरामा पनि किचलो नै छ। यो 23 र 24 गतेको आन्दोलनले पनि नेपालका राजनीतिक दलका पुराना नेताहरू चेत्न सकेका छैनन् अहिले पनि।
अब त्यो शीर्षस्थ नेताहरूले चेत्न सकेका छन् छैनन् भन्ने कुरा अब उहाँले नचेत्दा के हुन्छ, नचेत्दा भोग्ने त हो आफूले, त्यो चेतिएन भने के भोग्ने भन्ने कुरा त फेरि समयले भोगाइ नै हाल्छ। त्यसैले अब चेत्नु भएको छ छैन भन्ने म एङ्गलमा म गइनँ, तर कस्तो छ भने परिवर्तन जरुरी छ। म चाहिँ यदि चेत्नु भएन भने के हुन्छ भन्ने कुरा त अस्ति पनि देखियो हैन, फेरि भोलि पनि त्योभन्दा अझ विषम परिस्थिति नआउला भन्न त सकिन्न नि त। त्यसकारण आफ्नो कर्मको फल चाहिँ भोग्नै पर्ने हुन्छ। त्यसकारण अब उहाँहरूको हिजोको दिनमा एकदमै ठुलो योगदान छ हेर्नुहोस् होइन, आजको जस्तो सहज थिएन। मैले मेरो कुरा राख्न यहाँ प्राइम टेलिभिजनमा आएर तपाईँसँग कुरा गरिरहेको छु होइन, मैले चाहँदा सबैलाई यो चाहिँ संसारभरिलाई सुनाउन सक्छु, तर त्यस्तो थिएन नि त। उहाँहरूको परिस्थिति त बोल्दाखेरि पनि सरकारले लगेर थुनिदिने, मारिदिने, अब सञ्चार माध्यम टेक्नोलोजी यति धेरै विकसित थिएन कि तपाईँलाई सरकारले गायब बनाइदियो भने कसरी खोज्ने, बनाएको छ छैन पनि थाहा हुँदैन थियो होइन। यहाँबाट विराटनगरमा चाहिँ आफ्नो कुरा राख्नु पऱ्यो भने यहाँबाट हिँड्दै अथवा जसरी विराटनगरै पुगेर मान्छे जम्मा गरेर आफ्नो कुरा सुनाउनु पर्थ्यो, भोलि हुन्छ हुँदैन थियो पनि थाहा थिएन। त्यस्तो क्रिटिकल सिचुएसनमा उहाँहरूले चाहिँ लाग्नु भएकोले उहाँहरू यो अपडेटेड हुन नसकेको हो भन्ने चाहिँ कता कता यो प्रश्न नै देखिन्छ, मैले भनिराख्नु पर्दैन।
यो 2 महिनाको अवधिमा केही कुरामा परिवर्तन आएको छ कि छैन त?
अब यो चाहिँ कस्तो छ भने परिवर्तन चाहिँ एकदमै धेरै आएको छ। तपाईँले प्रत्येक पार्टीभित्र ठुलै उथलपुथल भइराखेको छ होइन। तपाईँले माओवादी त विघटन नै भयो होइन, अर्को अरू पार्टी जोडेर उहाँले नामै अब अर्को के नेपाली कम्युनिस्ट पार्टी के भन्दै हुनुहुन्थ्यो प्रचण्डजी। अब एमालेभित्र पनि त्यत्तिकै धेरैको ठुलो ठुलो शक्ति सङ्घर्ष भइ नै राखेको छ। त्यहाँभित्र पनि केपी ओलीको विरुद्धमा बोल्न सक्ने अवस्था थिएन, अहिले ठुलो समूह त्यहाँ नेतृत्वको विकल्प खोजिरहेका छन् भने अब कङ्ग्रेस त आफै पनि प्रोसेसमा गइ नै राखेको छ। यहाँभित्र पनि एकदमै धेरै ठुलो शक्ति पार्टीभित्रको मेजोरिटी फोर्सेस भने कार्यकर्ताको मेजोरिटी फोर्सेस चाहिँ अहिले परिवर्तनको पक्षमा उभिसकेको छ।
अहिले नेपाली कङ्ग्रेसमा कस्तो खालको लिडरको आवश्यकता देख्नुहुन्छ यहाँले?
यो तपाईँले 7 सालभन्दा पछाडिको होइन, राणाकालीन समयभन्दा पछाडिको प्रत्येक आन्दोलनहरूको नेतृत्व काङ्ग्रेसले गरेको थियो, प्रत्येक विचारहरूको नेतृत्व पनि काङ्ग्रेसले गरेको छ। तर अस्तिको यो भाद्र 23-24 को आन्दोलनको विचार र चाहिँ फिल्ड दुइटैमा, जमिन दुइटैमा यसको नेतृत्व काङ्ग्रेसले नगरेको यो इतिहासको एउटा मात्रै घटना हो होइन। तर पनि यो देशलाई सम्हालेर लान सक्ने चाहिँ पार्टी भनेको नेपाली कङ्ग्रेस नै हो। तपाईँले यो आम रूपमा नेपालको आम बुद्धिजीवी, आम पेसाकर्मी र अलिकति पोलिटिकल सचेत भएका व्यक्तिहरूले चाहिँ कङ्ग्रेसले सम्हालिदिए हुन्थ्यो भन्ने आज पनि लागेको छ। जसरी हिजोको दिनमा तपाईँले त्यो 62 63को आन्दोलनपछि जसरी माओवादी चाहिँ मेन स्ट्रिम लाइनमा आयो, यो चाहिँ के भन्छ शान्तिपूर्ण राजनीतिमा आयो, त्यति बेला पनि एकदमै धेरै अस्थिर थियो नि त देश। माओवादीले डेली धम्काइरहन्थ्यो, हामी जङ्गल जान्छौँ भन्थ्यो आज होइन, नजाने हो कि फेरि भोलिबाट हतियार उठाउँछ भन्नुहुन्थ्यो प्रचण्डजीले, होइन, के हुन्छ आज यत्रो भएको आन्दोलन अझै शान्ति आउँदैन भन्ने त्राही त्राही थियो। तर त्यति बेला मान्छेलाई के छ, काङ्ग्रेसले सम्हाल्छ, गिर्जाबाबुले सम्हाल्नुहुन्छ, गिर्जाबाबु हुनुहुन्छ भन्ने आम जनतामा थियो। त्यो माओवादीलाई पनि थियो फेरि, होइन, हामी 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 विरक्ति हो भने गिर्जाबाबुले हामीलाई सम्हाल्नुहुन्छ है भन्ने थियो। त्यस्तै आजको दिनमा पनि आम जनतामा चाहिँ काङ्ग्रेसले सम्हाल्छ, काङ्ग्रेसले सम्हाल्नुपर्छ भन्ने छ र सम्हाल्ने काङ्ग्रेसले नै हो। त्यसको लागि चाहिँ के छ भने यो अहिलेको परिस्थिति बुझेको चिज पनि चाहियो। हेर्नुहोस् समयसँग यो कुनै एजको मात्रै कुरा होइन क्या। शाहरुख खान अहिले पनि चलिरहनु भएको छ नि त, शाहरुख खानको मुभी आज पनि त्यत्तिकै दमदारसँग चल्छ नि, किन भन्नु त उहाँसँगैको अरू नायकहरू नचलेको पनि छ नि त, किन भन्नु त he is updated क्या। अहिलेको चाहिँ युथहरूले के खोजिरहेछ, त्यसको बडी ल्याङ्ग्वेज होइन, त्यसको चालचलन अहिलेको उहाँको एक्टिङमा त्यो आइराखेको छ, उहाँ he is updated क्या। त्यसकारण उहाँ आज पनि के हुन्छ भने स्टारको रूपमा टिकिराख्नु भएको छ। त्यसको पोलिटिक्स पनि समाजको अपडेटसँग, समाजको अपडेटेड भर्जनसँग उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, होइन?
तपाईँको पार्टीमा को हुनुहुन्छ त अहिलेको समय परिस्थितिसँग जुझ्न सक्ने र समय सापेक्षित परिवर्तन भइराख्न सक्ने चाहिँ?
होइन होइन, यो त अब अहिले एकदम प्रष्ट रूपमा देखिने। अब यसलाई चाहिँ खासमा के छ भने महाधिवेशन आओस् भन्ने हामीलाई लागेको चाहिँ कुनै व्यक्तिले भन्ने मात्रै भन्दा पनि आम कार्यकर्ताले को बुझाइमा भन्ने चिज हो। अहिले आम रूपमा देशले, समाजले, यो काङ्ग्रेसले मात्रै होइन, काङ्ग्रेस बाहिरकोले पनि यो ठ्याक्कै यो समाज पनि बुझेको, यो अहिलेको च्यालेन्जलाई पनि फेस गर्न सक्ने र भोलि साँच्चीकैको हिजोको विगतमा पनि गरेको चिजहरू, हिजोको चाहिँ लोकतन्त्रको लागि गरेको सडक आन्दोलनदेखि लिएर आफूले विभिन्न ठाउँमा आफू पदमा रहँदाखेरि सम्हालेको चाहिँ चिजहरू सहितले हेर्दाखेरि अब गगन थापाले चाहिँ पार्टी सम्हाल्दाखेरि यो देशले नै निकास पाउँछ भन्ने चाहिँ आम काङ्ग्रेसभित्रको र आम समाजको पनि त्यो बुझाइ देखिन्छ। मेरो पनि बुझाइ त्यही हो आजको दिनमा।
अब नेपाली युवाहरूमा वितृष्णा छँदै नै थियो। यो जेनजी आन्दोलनपछि विदेशी नै विदेश जान चाहने, नेपाल छोड्न चाहने युवाहरू बढेको देखिन्छ। के लाग्छ यहाँलाई, विदेश जानै पर्ने बाध्यता छ नेपालको अहिले?
होइन, अब यसलाई चाहिँ यसलाई जसरी नै भन्न मिल्यो। अब हिजो चाहिँ विदेश जानुपर्ने भयो भनेर जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलनकै कारणले गर्दा यो सरकार बनेको छ, त्यसकै जगमा बनेको सरकार हो भने चाहिँ अब त जानै नपर्ने अवस्था सिर्जना हुनुपर्ने हो, तर त्यस्तो छैन।
कारणले गर्दा देश छोड्नु।
त्यो भनेको जस्तो त्यो त सजिलो छैन। तर के हो भने विदेशै जानुपर्छ भन्ने त्यस्तो सिचुएसन चाहिँ छैन भन्ने मलाई लाग्छ। यदि गर्छु भन्यो भने आज तपाईँमाथि भएको अन्यायको विरुद्धमा बोल्न सक्ने ठाउँ छैन त। तपाईँले कुनै चिज गर्दाखेरि कहाँ त कसैले चाहिँ तपाईँमाथि चाहिँ गलत तरिकाले तपाईँकोले गरेको काममा रोक्न खोज्यो भने त्यसको विरुद्धमा आवाज उठाउन सकिँदैन त। यो सबै इन्भाइरोमेन्ट, विदेश जाने एउटा अप्सन त छ, जान सकियो होइन। तपाईँले आफ्नो लाइफ आफूले चुज गर्ने हो, जान नि पाउनुभयो, राम्रो गर्नुहोस्, त्यहाँ सिकेर फेरि नेपालमा आएर त्यसलाई इम्प्लिमेन्ट पनि गर्न पाउनुभयो। त्यसमा कुनै चाहिँ नकारात्मक हिसाबले म हेर्न सक्दिनँ। तर हामीले चाहिँ कुनै न कुनै पुस्ताले सेक्रिफाइस गर्नै पर्छ। हामीले यहीँ बसेर यही देश बनाउँछु भनेर लाग्न सक्ने स्थिति चाहिँ पर्याप्त मात्रामा हामीले बनाउन सक्छौँ।
यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा राजनीति, देश र युवा पुस्ताप्रति तपाईँको सन्देश के छ?
अहिले चाहिँ हामी सम्हालिनुपर्ने एउटा बेला आएको छ। यो देशका सबै युवाहरू, सबै नागरिकहरू सम्हालिनुपर्ने एउटा बेला आएको छ। अहिले हाम्रो संविधान पनि सङ्कटमा छ। संविधान मासियो भने के हुन्छ हामी कसैलाई पनि थाहा छैन। अर्को कुरा चाहिँ म यो युवाहरूलाई, तपाईँले युवालाई के भन्नुभयो, यो युवा, आम युवा र म कङ्ग्रेसको युवालाई चाहिँ एउटा सन्देश म भन्न चाहन्छु। के छ भने हामी पनि एउटा यो कङ्ग्रेसमा भएका युवाहरू पनि धेरै लोभमा, मलाई हुन्छ कि हुँदैन, अथवा फलानु नेता भयो भने मैले पाउँदिनँ कि भन्ने त्रासमा, यसले आयो भने मैले हुँदिनँ कि भन्ने त्रासमा अहिले धेरै युवाहरू चाहिँ त्यो मनोवैज्ञानिक रूपमा त्यो त्रासमा लागेर एकदम विचलित भएको जस्तो कुरा चाहिँ सही चाहिँ यो हो, तर पनि मैले यो बोल्न सकिरहेको छैन किनकि भोलि यसले मलाई फाइदा हुँदैन कि व्यक्तिगत भन्ने लाभ भन्ने लोभमा कतै न कतै अल्झिराखेको अवस्था चाहिँ देखिन्छ। यो हामीले चाहिँ के बुझ्नुपर्छ भने हामीले आफ्नो क्षमताको आधारमा, आफ्नो दक्षताको आधारमा आफ्नो पोजिसनहरू क्रिएट गर्ने हो। हामी यसले देला, यसबाट पाइएला, यसोबाट हुन्छ होला भन्ने चिजबाट हामी निर्देशित हुनु हुँदैन। र अर्को कुरा चाहिँ के छ भने यदि कसैले दिएन भने त्यहाँ त फेरि कसैले गलत गर्यो भने त्यसको विरुद्धमा त फेरि आवाज उठाउन हामी छँदैछौँ नि त, होइन? यो देश राम्रो भयो भने न हामी यहाँ बस्न लायक हुन्छौँ, बस्छौँ। यो हाम्रो पार्टी राम्रो भयो भने न अनि हामी त्यो पार्टीभित्र रहन्छौँ, होइन? पार्टी नै नराम्रो भयो, पार्टी नै सक्यो भने त हामी पार्टीभित्र रहँदाको कुनै अर्थ छैन। देश नै अत्यन्त धेरै चाहिँ विखण्डनमा गयो, एकदमै अस्थिर भयो, देश नै बस्न लायक भएन भने त होइन? हामी नेपाली भनेर पनि गर्व गर्न सक्दैनौँ, देशमा नि बस्न सक्दैनौँ नि त। त्यस कारणले हामीले चाहिँ यो सिचुएसनलाई सम्हाल्नुपर्नेछ र त्यो सम्हाल्दा एउटा चिज चाहिँ सोच्नुपर्नेछ कि स्वार्थबाट हामी बाहिर निस्किनुपर्छ। त्यो सबैजना सम्पूर्ण युवा, सम्पूर्ण नेपालीहरू आफ्नो स्वार्थबाट बाहिर निक्ल्यौँ र सही चिजलाई सही र गलतलाई गलत भन्ने ठाउँमा हामी पुगौँ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूले पनि यो मौका दिनुभयो, एकदम मिठो चिया पनि खान पाइयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा यो कुराकानी सँगसँगै कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।